कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
हामी कल्पना गरौँ, उद्यमशीलता भनेको के हो? उद्यमशीलता भनेको मानिसहरूको पेनलाई, मान्छेहरूको आवश्यकताहरूलाई हामीले कसरी परिपूर्ति गरिदिन सक्छौँ भनेर नयाँ सोच ल्याएर त्यसलाई उत्पादन अथवा सेवा बनाएर मानिसहरू कहाँ पुर्याउने हो। त्यो क्रममा हामीले केही पैसा बनाउने हो, केही नाम बनाउने हो, केही सम्बन्धहरू बनाउने हो। त्यसकारण चाहिँ आजको यो कार्यक्रममा हामी जसरी अहिले स्रोत व्यक्तित्वहरूले भन्नुहुनेछ, तपाईँहरूले काम त गरिरहनु भएको छ, घरको व्यवस्थापन गर्नुभएको छ, तपाईँको कामको व्यवस्थापन गर्नुभएको छ, केटाकेटीको पढाइ, परिवार, समाज, सांस्कृतिक कुराहरू सबै तपाईँहरूले जोगाइरहनु भएको छ। यो गाह्रो विषय छ, महिला उद्यमशीलता त्यति सजिलो छैन, किनभने यो सबै कुरालाई ब्यालेन्स गरिकन तपाईँहरूले फेरि उद्यमशील बन्ने हो। सायद त्यसैले पनि होला कतिपय पुरुषहरूका तुलनामा महिलाहरूले ठुल्ठुलो उद्योगको, ठुल्ठुलो व्यवसायको अझै पनि नेतृत्व तहमा पुग्न सक्नु भएको छैन, केही सीमित मात्रै व्यक्तित्वहरू पुग्नु भएको छ। तर तपाईँहरूले चाहनुभयो भने त्यहाँ पुग्न सक्नुहुन्छ। त्यसका लागि कसरी पुग्ने भन्ने नै पनि आजको यो कार्यक्रमको उद्देश्य हो। हजारौँ आँखा हुनेछन्, हजारौँ यात्रा हुनेछन्, हजारौँ आँखा हुनेछन्, हजारौँ यात्रा हुनेछन्। आँखाहरूले मलाई पछ्याइरहेको हुनेछ, तर म कहाँ कहाँ हुनेछु, म कहाँ कहाँ पुग्नेछु। तपाईँहरूको उद्यमशीलताको उडान धेरै टाढा पुगोस्, हामीले थाहा पाउन, हामीले लेख्न पाऊँ बिजनेस इकोनोमिक मिडियाको हिसाबले कि नेपालगञ्जका महिला उद्यमीहरूले संसारमा नयाँ रेकर्ड बनाउनु भयो। उहाँहरूको उत्पादनले अहिले संसारभरि नेपालीहरूले धेरै डिपार्टमेन्ट स्टोरहरू खोल्नु भएको छ। ती स्टोरहरूमा त्यहाँको चाहिने अरू देशको होइन, हाम्रो देशको सुकुटीहरू जाओस्, हाम्रो देशको फुलहरू चाहिने एक्सपोर्ट होस्, फुलको पनि म्याम हुनुहुन्छ यहाँ, हाम्रो देशको ढक्कीहरूले त्यहाँका होटेलहरूमा सजाउने काम गरोस्। तपाईँहरूले बनाउनु भएको धेरै कुराहरू ती देशहरूमा र नेपालका पनि सबै ठाउँमा पुगोस्। अर्कोपल्ट फेरि यस्तै कार्यक्रम गर्न आउँदाखेरि ओहो हामीले त यस्तो गऱ्यौँ नि, तपाईँहरूले दिएको तालिमले चाहिँ नि हामीलाई धेरै ऊर्जा दियो भन्ने सुन्न पाइयोस्।
अनि सबै पेपर वर्कहरू सकियो त?
अँ, सकिसक्यो।
टिकट त बुकिङ गरिस् नि?
अँ, टिकट पनि बुक गरेर आइसकेँ।
ए, तेरो पर्सनल मोबाइल नम्बर त ब्लक गरिस्?
पर्सनल मोबाइल नम्बर त अस्ति नै टेलिकम अफिस गएर ब्लक गरेर आइसकेँ।
अनि तेरो पर्सनल मोबाइल नम्बर कहाँ कहाँ युज भएको थियो सबै ठाउँमा ब्लक गरिस् है?
जहाँ जहाँ ब्लक गर्नुपर्ने त्यहाँ त मैले गरि नै हालेँ, अन्य ठाउँमा किन गर्नु पर्यो र?
अनि ब्याङ्कमा नि?
ब्याङ्कमा?
अँ,
त्यहाँ चाहिँ किन गर्नु पर्यो र?
त्यो त गर्नुपर्छ नि। तैँले टेलिकममा ब्लक वा परिवर्तन गरेको मोबाइल नम्बर केही समयपछि अरूलाई नै दिइन्छ। यदि यो कुराको सूचना तैँले ब्याङ्कमा गरिनस् भने त्यो नम्बरमा जाने ब्याङ्कको विभिन्न सूचना अनि तेरो ब्याङ्क खाताको रकम लगायत तेरो ब्याङ्कको ट्रान्जेक्सन डिटेल त्यो व्यक्तिको मोबाइलमा पुग्छ अनि तेरो ब्याङ्क खाता ह्याक हुने धेरै सम्भावना हुन्छ। आफ्नो मोबाइल नम्बर परिवर्तन वा ब्लक भएको आफ्नो ब्याङ्कलाई पनि जानकारी दिउँ र आफ्नो ब्याङ्क खाताको जानकारी अरूको हातमा पुग्नबाट सचेत बनौँ। सतर्क रहौँ, ठगीबाट बचौँ।
सतर्क रहौँ, ठगीबाट बचौँ।
सिद्धार्थ ब्याङ्कद्वारा जनहितमा जारी सन्देश। सिद्धार्थ ब्याङ्क, सम्बन्ध सधैँभरिलाई।
यस वित्तीय साक्षरता सम्बन्धी स्रोत व्यक्ति नेपाल राष्ट्र ब्याङ्कबाट सेवानिवृत्त हुनुभएका उमा जोशी बोहराजी हुनुहुन्छ।
के कस्ता चाहिँ कर्जाहरू छन्, ती कर्जाहरू कसरी प्राप्त गर्न सकिन्छ, त्यसमा हामीलाई के सहुलियत छ भन्ने विषयमा पनि आज हामी छलफल गर्छौँ। कर्जा लिनको लागि हामीलाई के के प्रक्रिया पुरा गर्नुपर्छ, ब्याङ्कमा हामी जान्छौँ, प्रक्रियाहरू थाहा पायौँ भने हामीलाई धेरै समय लाग्दैन। त्यसैले के प्रक्रिया हुँदो रहेछ ब्याङ्कले, सामान्यतया सबै ब्याङ्कले चाहिँ गर्ने एउटै किसिमका जनरल प्रक्रियाहरू एउटै हुन्छन्, ती प्रक्रियाको बारेमा पनि हामी छलफल गर्छौँ। ती डिजिटल ब्याङ्किङ आजभोलि के छ भने जति सजिलोसँग हामी चाहिँ काम गर्छौँ, विभिन्न अत्याधुनिक उपकरणहरूको चाहिँ प्रयोग गर्छौँ, त्यति नै हाम्रा चाहिँ जोखिमहरू बढ्दैछन्। त्यो जोखिमहरूमा हामी सकभर बस्नको लागि के गर्नुपर्छ, विशेष गरी डिजिटल ब्याङ्किङको पाटोमा चाहिँ हामी छलफल गर्छौँ। त्यो कर्जा लिन जाँदाखेरि यो ब्याङ्किङ क्षेत्रसँग हामीले चाहिँ कारोबार गरिरहँदाखेरि हामीलाई केही मर्का पर्यो भने त्यो मर्कालाई चाहिँ ब्याङ्क वित्तीय संस्थाको पनि ब्याङ्क नेपाल राष्ट्र ब्याङ्कले कसरी सुनवाई गर्छ, त्यो कुरा तपाईँ हामी सबैले जान्न आवश्यक छ। तपाईँ हामीले चाहिँ व्यवसाय गरेका छौँ, त्यो व्यवसायको बिमा गर्ने कुरा, तपाईँ हाम्रो आफ्नै चाहिँ जीवधनको पनि बिमा गर्ने कुराहरूको बारेमा पनि हामी छोटो छलफल गर्नेछौँ। थोरै अथवा हाम्रो चाहिँ कुनै पनि काम गर्छौँ, त्यो विषयमा हाम्रो ज्ञान भएन भने त्यसले चाहिँ राम्रो कार्य सम्पादन राम्रो निकाल्दैन अरे। महिला उद्यमशीलता विकास वित्तीय पहुँच, टेवा पुँजी र प्राविधिक सहयोग, यो पनि प्रदेश स्तरमा नै सञ्चालित कार्यक्रम हो। सामाजिक विकास मन्त्रालय मार्फत यो कार्यक्रमहरू सञ्चालन हुन्छ, तपाईँ हाम्रै प्रदेशमा सञ्चालन हुन्छ। यो कार्यक्रमले चाहिँ कृषि, उद्योग, पर्यटन, होटल व्यवसाय जे हामीले गर्छौँ त्यो व्यवसायको लागि यिनीहरूले सहजीकरण गर्छन्। अनि त्यो व्यवसायको लागि आवश्यक पर्ने प्रविधि, यन्त्र, मेसिनरी कुराहरूको लागि उनीहरूले हामीलाई नगद दिन्छन्। जस्तै हामी महिला उद्यमी गयौँ भने प्रति उद्यमी चाहिँ 2 लाख रुपियाँ दिन्छन्, तर त्यो 2 लाख रुपियाँ चाहिँ हामीले मेसिनरी पाट पूर्जाहरू किन्नको लागि प्रयोग गर्ने र त्यो बिल पछि उनीहरूलाई दिएर फर्चोट गर्नुपर्छ। मूल्य भएको वस्तुको निर्जीवन, मूल्य नभएको वस्तुको जीवन। यो हामीले चाहिँ हाम्रो लाइफको जीवन बिमा गऱ्यौँ भने हामीले आफैले सुविधा पाउने अथवा हाम्रा परिवारले सुविधा पाउँछन् हाम्रो मृत्युपछि। तर उहाँले अहिले उठाउनु भएको कुरा निर्जीवन बिमा अन्तर्गतको छ, किनभने हाम्रो व्यवसाय भने त निर्जीवन हो नि त। निर्जीवन व्यवसायको लागि गरिने बिमा चाहिँ तल अझै यस्तो छ, हेर्नुहोस् है, एउटा 2079 मा चाहिँ कृषि पशुपन्छी जडीबुटी बिमा निर्देशिका 2079 भनेर चाहिँ एउटा सरकारले ल्याएको छ। त्यो बिमामा चाहिँ तपाईँहरूले पशुपन्छीको नि बिमा गर्न सक्नुहुन्छ। पशुपन्छी सम्बन्धी चाहिँ व्यवसाय गर्नुभयो भने तपाईँले परेको मूल्यको 5% प्रिमियम तिर्नु पर्यो। जस्तै 1 लाख छ भैँसीको मूल्य, तपाईँहरूले 5,000 तिर्यो भने प्रिमियम पुग्यो एक वर्षलाई। र त्यो 5,000 मध्ये पनि नेपाल सरकारले 80% भनेको चाहिँ 4,000 रुपियाँ दाम नेपाल सरकारले अनुदान दिन्छ।
हेलो।
हेलो, नमस्कार सर,
हजुर नमस्ते।
म ब्याङ्कबाट बोलेको।
ए भन्नु न।
तपाईँको केवाइसी अपडेट गर्नुपर्ने देखियो, त्यसैले तपाईँलाई कल गरेको।
ए ठिक छ, त्यसो भए म आजै ब्याङ्क आउँछु नि त।
होइन होइन, पर्दैन सर। तपाईँ मलाई आफ्नो विवरण सबै फोनमै भन्नुहोस्, म यतैबाट अपडेट गरिदिन्छु नि। ग्राहकहरूको सुविधाको लागि हामीले यस्तो सेवा सुरु गरेका छौँ सर।
अनि के के जानकारी चाहिने हो तपाईँलाई?
तपाईँको खाता नम्बर, एटिएम कार्ड विवरण, मोबाइल तथा इन्टरनेट ब्याङ्किङको युजर नेम, पासवर्ड म सोध्दै जान्छु तपाईँलाई।
हजुर,
तपाईँ मलाई एउटा एउटा इन्फर्मेसन भन्दै जानु न है।
म एकचोटि ब्याङ्कमा फोन गरेर बुझ्छु नि त है।
फोन गर्नु पर्दैन।
ब्याङ्कले कहिले पनि कुनै पनि अवस्थामा तपाईँको एटिएम, मोबाइल वा इन्टरनेट ब्याङ्किङको गोप्य विवरण माग्दैन। यदि कसैले कुनै पनि माध्यमबाट तपाईँसँग त्यस्ता जानकारी मागेको खण्डमा बुझ्नुहोस् उसले तपाईँलाई ठग्न खोजिरहेको छ। सतर्क रहौँ, ठगीबाट बचौँ।
सिद्धार्थ ब्याङ्कद्वारा जनहितमा जारी सन्देश। सिद्धार्थ ब्याङ्क, सम्बन्ध सधैँभरिलाई।
मन्त्रीज्यूको एउटा आजको कार्यक्रमलाई शुभकामना सहित सानो एउटा मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
महिला उद्यमी मात्रै होइन, अन्य उद्यमीहरूको पनि कस्तो देखिन्छ भने एउटा बिजनेसको लागि चाहिँ प्रस्ताव प्रपोजल पेश गरिन्छ भने अर्को बिजनेसतिर चाहिँ पैसा लगाउने र फेरि त्यसले अविश्वास पैदा गर्ने र भोलि अरू चाहिँ एउटा नियतवश गर्नैको लागि गरेको उद्यमशीलताहरूले उद्यमीहरूले पनि ऋण नपाउने, होइन, एउटाको कारणले गर्दाखेरि ऋण नपाउने, यी खालका समस्याहरू पनि पैदा छन्। र अर्को कुरा, हामीले बिजनेस गर्दा चाहिँ कस्ता खालका चाहिँ समस्याहरू चाहिँ तपाईहरुले भोग्नु भएको छ, यो कुरालाई पनि अलि त राम्रोसँग हामीले अन्तर्क्रियाहरू गर्ने। र अर्को कुरा, बिजनेस गर्दा हामीले अलि बढी चाहिँ टाइम केमा दिने, कस्ता खालका व्यवसायमा दिने। अहिले पनि नेपालगञ्जको सन्दर्भमा हेर्ने हो भने धेरै टाढो नजाउँ, धेरै दुई चारजना महिला दिदीबहिनीहरू आफ्नो एकदम आत्मनिर्भर भएर राम्रोसँग चाहिँ गर्नुभएको छ। दुई चारजना मात्रै होइन, धेरै महिलाहरू चाहिँ अलि अग्रसर चाहिँ भइराख्नु भएको छ। उद्यमशीलता गरौँ, हामीले एक मन हितचित्त भएर अलि त इमान्दारिताका साथ यसलाई अगाडि बढाउन सक्यौँ भने पक्कै पनि बिजनेस नफस्टाउने कुरा छैन। कतिपयले राम्रोसँग चाहिँ अलि त सिप अथवा ढङ्ग अथवा शैलीमा पुर्याउँदा कतिपय व्यवसायहरू पनि डुबेका छन्, देशको परिस्थिति स्थिति पनि एउटा त्यो सँगसँगै जोडेका छन् र कतिपयले यहीँबाट पनि अगम्य चाहिँ आम्दानी गरेका छन्। त्यो तपाईँहरूमै निर्भर हुन्छ जस्तो मलाई लाग्छ, तपाईँहरूको आफूमै भर पर्ने कुरा हो। कतिपय कुरा देशको अर्थतन्त्रसँग जोडिएला, नत्र भने तपाईँहरूसँग भर पर्ने हो। तपाईँहरूले यसलाई राम्रोसँग अहिले जे जति चाहिँ सामाजिक सञ्जालको रूपमा चाहिँ धेरै चाहिँ भाइरल हुनुहुन्छ, होइन, योलाई हामीले बिजनेसमा कन्भर्ट गरौँ न।
र महिला उद्यमशीलता भन्दा महिलाहरूको चाहिँ अझ बढी विशेष गरी महिला उद्यमशीलता हुने भयो। यसमा पनि हामीलाई के कस्ता चाहिँ अप्ठ्याराहरू, कठिनाइहरू आइलागेका छन्, यो कुरा पनि तपाईँहरूले हामीसँग त्यो खालको सेयरिङ कार्यक्रम भयो भने हामीले गरिदिनु पर्ने के हो, कम्तीमा पनि तपाईँहरू जतिको काउन्सिलर, तपाईँहरू जतिको प्रशिक्षक चाहिँ आवश्यक छ। राज्य आफैमा पूर्ण हुँदैन, त्यस कारणले तपाईँहरूबाटै यो फिडब्याक लिएर हामीले यस्ता खालका कार्यक्रमहरू चाहिँ ल्याउने हो। तपाईँहरूले यस्ता खालका चाहिँ महिला उद्यमशीलता र चाहिँ उद्यमशीलतालाई चाहिँ अथवा हाम्रो देशको चाहिँ अर्थतन्त्रलाई अगाडि बढाउनको निमित्त हामीले के कस्ता एक्सर्साइजहरू गर्नुपर्छ र राज्यले के फेसिलिटी गर्नुपर्छ, फेसिलिटी गर्नुपर्छ, यो कुराको निमित्तहरू पनि तपाईँहरूको सुझाव आओस्। एकपटक चाहिँ तिनै तहको सरकारसँग फरक फरक ढङ्गले तपाईँहरूको अन्तर्क्रिया बढाउने वातावरण चाहिँ भयो भने पक्कै पनि राज्यले त्यो खालको चाहिँ केही फिडब्याकहरू लियो भने हामीले चाहिँ भोलिको दिनहरूमा महिला उद्यमी र उद्यमशीलतालाई चाहिँ अगाडि बढाउन सक्ने चाहिँ मुख्य आधार चाहिँ खडा हुन्छ भन्ने चाहिँ मलाई लागेको छ। होइन, जस्तै अर्को चाहिँ सामाजिक विकास मन्त्रालय छ, सामाजिक विकास मन्त्रालयबाट पनि हामीले धेरै कुरा लिन सक्छौँ। होइन, यो कुराहरूको निमित्त पनि तपाईँहरूले यस्ता खालका कार्यहरू बुझेर त्यो खालको प्रपोजलहरू, त्यो खालको बिजनेसहरू बनाउनु भयो भने पक्कै पनि तपाईँहरूको साथमा रहेर तपाईँहरूको आवाजहरूलाई, तपाईँहरूको एजेन्डाहरूलाई चाहिँ सम्बोधन गर्ने तर्फ चाहिँ म निरन्तर तपाईँहरूको साथमा रहने प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु।
यहाँ हेर त के नोटिफिकेसन आयो जस्तो लाग्यो।
कसैले तिम्रो ब्याङ्क खाता चलाउन खोजे जस्तो छ। पासवर्ड चेन्ज गरिहाल।
मैले डिरेक्टली पासवर्ड चेन्ज गर्न त मिल्दैन, म ब्याङ्कको कस्टमर केयर सेन्टरमा फोन गरेर जानकारी गराइहाल्छु। तर यसरी एक्सेस गर्न खोज्नेलाई मेरो लगइन डिटेल्स थाहा कसरी भयो?
पब्लिक वाइफाई चलाएको थियौ?
थिएँ किन, ठ्याक्कै याद भएन।
पब्लिक वाइफाई कहिले पनि सिक्योर हुँदैन। यसबाट ब्याङ्कको कारोबार गर्दाखेरि डेटा चोरी हुन सक्छ।
पब्लिक वाइफाई भन्दा नि अस्ति मेरो ब्याङ्कले मलाई फेसबुकमा मेसेज पठाएको थियो, इन्फर्मेसन अपडेट गर्नु भनेर लिङ्क नि पठाएको थियो, त्यसैबाट पो हो कि?
अनि साँच्ची लिङ्क के को थियो, हेरेको थियौ?
लिङ्क हेर्दा त ब्याङ्ककै वेबसाइटकै जस्तो थियो।
हेर्दा वेबसाइट जस्तो मात्र भएर हुँदैन, युआरएल चेक गर्नुपर्छ नि, साँच्चीकै ब्याङ्कको वेबसाइट हो कि होइन भनेर।
ला, मैले त्यो बेला हेर्दै नहेरी भरिहालेँ, अब के गरौँ?
ब्याङ्कलाई खबर गरिहाल छिट्टो।
हेलो, सिद्धार्थ केयर।
सिद्धार्थ ब्याङ्कद्वारा जनहितमा जारी सन्देश। सिद्धार्थ ब्याङ्क, सम्बन्ध सधैँभरिलाई।
कार्यक्रमको अघिल्लो प्रस्तुति चाहिँ अब हाम्रो चाहिँ हामी माझ उद्यमशीलता सम्बन्धी अर्थात् उद्यमशीलताका स्रोत अशोक कुमार भुजेलजी हुनुहुन्छ।
घरमा बसेर उद्यम हुँदैन, एक बित्ता उफ्रिनै पर्यो। कसरी मिलाएर उफ्रिनुहुन्छ त्यो तपाईँको कला हो, त्यो कला चाहिँ तपाईँले सिक्नु पर्यो। अब उद्यम भनेको जहिले पनि के हुन्छ भने प्यासेन्स, धैर्य चाहिँ हुनुपर्छ। अनि आज चाहिँ पसल खोल्छ, 3-4 दिन चलेन भने के हुन्छ? अनि मान्छे चाहिँ साइनबोर्ड झुन्ड्याउँछ, के झुन्ड्याउँछ भन्दाखेरि चाहिँ पसल बिक्रीमा छ।
उद्यमी भनेको चाहिँ आफूले आफ्नो व्यक्तिगत लगानी गरेर आफूले उत्पादन गर्ने चाहिँ व्यक्तिलाई उद्यमी भनिन्छ भनेपछि बाहिरबाट सामानहरू आयात गरेर अथवा अरूले उत्पादन गरेको वस्तुहरूलाई चाहिँ आफूले बजारीकरण गर्ने र व्यापार गर्ने, बिक्री वितरण गर्ने चाहिँ व्यवसायी भनिन्छ जस्तो लाग्छ। उद्यमी व्यवसायी चाहिँ बन्न सक्छ र व्यवसायी उद्यमी बन्न चाहिँ फेरि गाह्रो छ।
व्यवसाय भनेको चाहिँ परम्परागत किसिमले गर्ने बिजनेसलाई चाहिँ व्यवसाय भनिन्छ भने उद्यमी भनेको नौलो सोच र विचारबाट स्थापित उद्यम र व्यवसायलाई भनिन्छ। अहिले भनेको तपाईँको संसार हल्लाउने भनेको उद्यमशीलता सोचले हो, व्यावसायिकताले होइन। बुझ्नुभयो कि भएन? त्यसकारण चाहिँ महिलाहरू चाहिँ अब उद्यमी बन्नु पर्यो। मनोबल, मैले व्यवसाय गरेपछि यो व्यवसायले, यो उद्यमले मलाई अवश्य पनि फलिफाप गर्छ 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 भनेर सुरु गर्नु पर्यो, होइन? नदिएर सुख, यसलाई यति माया गरेको छु मैले, यसले चाहिँ मेरो खर्च नटारेर हुन्छ भन्ने सोच राख्नुभयो भनेदेखि चाहिँ तपाईँ 2 वर्ष पछाडि सफल, सक्सेस। अहिले नेपालको जिडिपीमा ठुलो कन्ट्रिब्युसन गर्ने चाहिँ साना उद्यमी हो, लघु उद्यमीले मात्रै कन्ट्रिब्युसन गरेको छ। किनभने यसले आफ्नै देशको स्रोत र साधनमा रहित उत्पादन गरेको हुन्छ क्या। बाँस भनेको त यहीँ फल्छ, गुन्द्रुक बेचेको छ मान्छेले, गुन्द्रुक पनि यहीँ नै बन्छ, पिठो बेचेको छ, पिठो पनि यहीँ नै बन्या हुन्छ, होइन? बेसारहरू बेचेको चाहिँ छ, बेसार पनि यहीँ नै उत्पादन भएको चाहिँ छ। यसरी दुधको कुराहरू भयो। यसरी अब तपाईँले यो सानसानो उद्यमहरू गर्नुभएछ भने पनि देशलाई ठुलो चाहिँ राहत चाहिँ हुन्छ। हेर्नुहोस्।
ए तारा, हामीलाई त लोटरी पर्यो रे। पैसा पाउनको लागि अकाउन्ट डिटेल्स दिनुपर्छ रे। हाम्रो बैंकको कागजहरू कता छ?
के को लटरी हो? खै हेरौँ त म पनि।
यो हेर त,
अँ साँच्ची, तपाईँले यो लटरी चाहिँ कहिले भर्नु भएको थियो?
भरेकै छैन।
अनि भर्दै नभरे लटरी पर्छ त भने।
के भयो? के कुरा हुँदैछ बिहान बिहानै?
बाबालाई वाट्सएपमा मेसेज आयो तपाईलाई लटरी पर्यो भनेर।
होइन होला, खै हेरौँ त।
ए यो हेर त।
धत्तेरी, यो त हुनै सक्दैन हो। भर्दै नभरेको चिट्ठा नि पर्छ। यो त सरासर जालसाजी हो। जालसाजी गरी हाम्रो अकाउन्टको पैसा झिक्न खोजेको हो। वाट्सएपमा मात्रै होइन, फेसबुक, भाइबर कतै पनि यस्तो मेसेज आए कहिले विश्वास नगर्नु। फोनै आए पनि आफ्नो विवरण कहिले नदिनु। कुनै पनि वैध संस्थाले हजुरको पासवर्ड, पिन आदि कहिले माग्दैन। यो त ब्याङ्क आफैले पनि माग्दैन। सतर्क रहौँ, ठगीबाट बचौँ।
सतर्क रहौँ, ठगीबाट बचौँ।
सिद्धार्थ ब्याङ्कद्वारा जनहितमा जारी सन्देश। सिद्धार्थ ब्याङ्क, सम्बन्ध सधैँभरिलाई।
वैशाख महिनामा जानुभयो, 10,000 रुपियाँ बचत गर्नुभयो, त्यसलाई मुद्दती 1 वर्षको राखिदिनुहोस्। तपाईँहरूलाई सानो रकमको राख्न लाज लाग्छ अथवा डर लाग्छ, जेसुकै होस् भने जेठ महिनामा गएर पनि 10,000 रुपियाँ राखिदिनुहोस्, त्यसको अवधि 11 महिना राखिदिनुहोस्। असारमा गएर राखिदिनुहोस्, त्यसको अवधि 10 महिना राखिदिनुहोस्। साउनमा गएर राखिदिनुहोस्, त्यसको 9 महिना राखिदिनुहोस्। अब के हुन्छ भन्दाखेरि चैत महिनाको अन्तिममा तपाईँका भएभरका 10वटा मुद्दती चाहिँ म्याच्योर हुन्छन्, परिपक्व हुन्छन्। अनि तपाईँसँग चैत महिनामा 1,20,000 हुन्छ। सानो सानो 10-10 हजार गर्दै अब तपाईँले 1,10,000को मुद्दती बनाउनु भयो कि बनाउनु भएन? त्यो 10,000 राख्न लजाएको भए 1 लाख कहिले हुन्छ कहिले हुन्छ, 1 लाख कुर्दा कुर्दै चैत हुन्थ्यो, चैतसम्मै ल यो खर्च गरौँ त्यो खर्च गरौँ भन्दा भन्दै त्यो बचत गइहाल्थ्यो। विभिन्न सङ्घ संस्थाले दिने सेवा सुविधा लिन, ब्याङ्कहरूले दिने सेवा सुविधा दिनको लागि तपाईँहरू दर्ता भएर मात्रै कारोबार गर्नुपर्ने हुन्छ। तपाईँहरू दर्ता नभइकन कारोबार गर्नुहुन्छ, भोलिको दिनमा कहाँबाट कमाइस् भनेर सोध्यो भने तपाईँसँग स्रोत छैन भने सरकारले त जफत नगर्ला, तर विभिन्न ठाउँमा त्यो स्रोत देखाउन सक्नु भएन भने तपाईँहरूलाई गाह्रो पर्छ। सामान्यतया साना साना व्यवसायहरू नगरपालिकाको आफ्नो नियमअनुसार यो बुटोलमा 5 लाखसम्मको कुनै व्यवसाय छ भने नगरपालिकामा मात्रै दर्ता भए पुग्छ। त्यसपछि 5 नम्बर कर कार्यालयमा त गएर दर्ता हुनैपर्छ जतिको भए पनि है। तर त्यो साना 5 लाखभन्दा अलिक ठुलोको भयो भने चाहिँ फेरि तपाईँहरू आफ्नो नगरपालिकाबाट सिफारिस लैजानुहोस्। वाणिज्य घरेलु जहाँ दर्ता हुने हो व्यवसाय हेरेर व्यवसाय गर्ने हो व्यापार गर्ने हो भने वाणिज्यमा होइन, उद्यम गर्ने हो भने घरेलुमा दर्ता हुनुहोस्। अनि फर्केर आएर आफ्नो स्थानीय निकायमा पनि तपाईँले त्यहाँ चाहिँ आफ्नो व्यवसायलाई दर्ता गराउनु पर्ने हुन्छ, ताकि भोलिको दिनमा स्थानीय निकायमा त गर्नै पर्यो जसरी पनि। हेर्नुहोस्, सानो छ भने स्थानीय निकाय मात्र गरे पुग्यो, होइन अलि ठुलो छ भने स्थानीय निकायमा पनि फर्केर आएर गर्नै पर्ने हुन्छ। किन भन्दा तपाईँहरूले भोलिको दिनमा स्थानीय निकायबाट केही सेवा सुविधा लिने हो भने त्यसको लागि स्थानीय निकायमा दर्ता हुनैपर्छ। अब स्थानीय निकायबाट बेला बेलामा अनुगमन पनि हुन्छ। आफ्नो नगरपालिकाभित्र वडाभित्र व्यवसाय गरेको छ तर आफ्नै नगरपालिकामा दर्ता छैन। हेर्नुहोस्, नगरपालिकालाई 1 रुपियाँ कर बुझाउँदैन भने स्थानीय निकायलाई तपाईँहरूलाई जरिवाना पनि तिराउनु हुनसक्छ।
अहिलेसम्म म लगाए 7 जनालाई मैले सब्सिडी लोन ब्याङ्कमा लगेर यो तपाईँले पाउनुहुन्छ, तपाईँले यसको उपयोग गर्नुपर्छ, तपाईँहरू चाहिँ व्यावसायिक बन्नुपर्छ भनेर अहिले हजुरहरू अनुगमनमा गए पनि मेरो वरिपरि 7 जनाको फर्म दर्ता छ, जसले चाहिँ बाख्रा व्यवसाय, बङ्गुर व्यवसाय गर्दै हुनुहुन्छ।
दिदीबहिनीहरूले, हाम्रा उद्यमी महिलाहरूले जुन कुनै कुराहरू उहाँहरूलाई अन्यल परेको अवस्थामा उहाँहरूले आफ्नो जिज्ञासा प्रकट गरेर अन्यललाई उहाँहरूले आफूलाई चाहिँ एउटा आफू क्लियर हुने कोसिस गर्नुभएको छ।